नुवाकोटको बटारमा रहेको बाजेको सेकुवाले सञ्चालनको छोटो समयमै पहिचान स्थापित गरेको छ। स्थापनाको एक वर्ष पुरा गरेको यो रेस्टुरेन्टले नुवाकोटमा धेरैको मन जित्न सफल भएको छ। अहिले धेरैको खाजा, खाना तथा कार्यक्रमका लागि रोजाइको स्थान बन्न सफल भएको छ। नुवाकोटको बटारमा रहेको बाजेको सेकुवा फ्रेन्चाइज मोडलमा आधारित यो रेस्टुरेन्ट बाजेको सेकुवाको 14औं आउटलेट हो। नुवाकोटको आउटलेटमा 4 जना युवाहरूले संयुक्त लगानी गरेका छन्। नुवाकोटमा लामो समयदेखि व्यवसाय गर्दै आएका पवन नेपाल सहित बाजेको सेकुवामा सजनी श्रेष्ठ, रामशरण डङ्गोल र शम्भु अमात्यले पनि लगानी गरेका छन्। छोटो समयमा नै लोकप्रियता प्राप्त गर्दै गएको बाजेको सेकुवा 2079 साल पुस महिनादेखि सञ्चालनमा आएको हो। पारिवारिक वातावरण, स्वच्छ र स्वादिलो खाना कारण नुवाकोटका अन्य रेस्टुरेन्टको तुलनामा ग्राहकको रोजाइमा बाजेको सेकुवा परेको छ। नुवाकोटमा बाजेको सेकुवाको यो पहिलो आउटलेट हो भने काठमाडौँ उपत्यका बाहिर पाँचौँ हो। पर्याप्त पार्किङको सुविधा, बालबालिकालाई खेल्ने ठाउँ, कम्पाउन्डभित्रै बगैँचा, बगैँचामा बसेर मिठा परिकारका खानाको स्वाद लिन सकिने यस रेस्टुरेन्ट अन्य आउटलेटहरूभन्दा पनि आकर्षक छ। बाजेको सेकुवाहरूमा सामान्यतया रेस्टुरेन्टहरू मात्रै भए पनि यहाँ भने 500 जना अट्ने क्षमताको ब्याङ्क्वेट हल समेत रहेको छ। रेस्टुरेन्टको एक पटकमा 1500 जनालाई खाना खुवाउन सक्ने बाजेको सेकुवा नुवाकोटका सञ्चालक पवन नेपालले जानकारी दिए। उनले एक वर्षको बीचमा 300 भन्दा बढीको सङ्ख्याको 20 भन्दा बढी पार्टी भएको जानकारी दिए। नेपालले पाहुनाका लागि हाल 4वटा कोठा सञ्चालनमा ल्याएको जानकारी दिँदै निकट भविष्यमै 15वटा सुविधा सम्पन्न कोठाहरू थप्ने तयारी गरिएको बताए। अहिले बाजेको सेकुवा बट्टारमा काठमाडौँबाट तालिम लिएर आएका अनुभवी कुक र स्थानीय ट्रेनिङ गरेर 17 जनाले नियमित रोजगारी पाएका छन्। सञ्चालक नेपालका अनुसार बाजेको सेकुवाले माछा, मासु, दुध, अन्डा, सागपात, गोलभेडा, खुर्सानी, लसुन, प्याज लगायतका सामानहरू स्थानीय नै उपयोग गर्ने गरेको छ। रेस्टुरेन्टले ग्राहकले चाहेको खण्डमा होम डेलिभरीको सुविधा पनि उपलब्ध गराएको छ। सञ्चालक नेपालले एक पटक बाजेको सेकुवा बट्टारमा आएका ग्राहकहरू फर्केर फेरि फेरि यही आउने गरेको पनि बताए। 4 दशक अघि काठमाडौँबाट सुरु भएको बाजेको सेकुवाको पहिलो काठमाडौँ उपत्यका सहित देशको विभिन्न सहर र विदेशमा समेत फ्रेन्चाइज आउटलेट सञ्चालनमा ल्याएको छ। खोटाङबाट झापा हुँदै काठमाडौँ पुगेका दिनानाथ भण्डारीले एयरपोर्टको गेटबाट सुरु गरेको सेकुवा पसल अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ। दौरा सुरुवाल र टोपीमा सेकुवा बेच्ने भण्डारीको ग्राहकले आफूलाई बोलाउने बाजे नामबाटै सेकुवा पसलको नाम राखी पहिलो पटक सिनामङ्गलबाट पसलको सुरुवात गरेका थिए।
तपाईको सूचनाको साथी दैनिकी.com।